हेलो एभ्रिवान, नमस्ते, welcome to my channel. मेरो न्यू भिडियोमा फेरि तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको भिडियो चाहिँ अलिक विशेष छ, अलिक पीडित अथवा दुखी खालको भिडियो छ हैन। के छ भन्दा चाहिँ अब आज हाम्रो यो पत्री शनिश्चरी वार्ड नम्बर 4 निवासी हाम्रो सीतादेवी दर्जी चाहिँ विगत केही महिनादेखि केही समयदेखि चाहिँ अब बिरामी भएर चाहिँ अब पेट सुन्निने, पेट फुलिने, कलेजो सम्बन्धी रोगले चाहिँ ग्रसित भएको जानकारी मैले पाएँ। घरबाट मेरो मम्मीले चाहिँ अब खबर गर्नुभयो हैन, यस्तो यस्तो छ उस्तो छ, के कति सहयोग गर्न सक्छस् तैँले हङकङबाट भन्ने खालको कुरा गरेपछि मैले ठिकै छ त, अब सहयोग म गर्ने कोसिस गर्छु, के कति हुन्छ हैन। मेरो साथीभाइ इष्टमित्रहरू, मेरो कामको साथीभाइहरूदेखि लिएर हाम्रो गाउँ समाज शनिश्चरी समाज हङकङको अग्रज व्यक्तित्वहरू, दाईहरू अनि साथीहरूलाई म भनिहेर्छु हैन, के कति रकम उठ्छ, अनि त्यसमा मैले प्लस गरेर मैले थपेर चाहिँ म सहयोग गर्नेछु भनेर मैले अटो लिइसकेपछि मैले अभियान चलाएँ। यहाँ अभियान चलाइसकेपछि केही रकमहरू उठ्यो पनि, रकमहरू उठिसकेपछि मैले आज चाहिँ बिरामीलाई बिरामी घरमै गएर हैन सब समाज राखेर उहाँलाई केही रकमहरू मैले पठाएको छु। जम्मा जम्मी 1,10,500 समथिङ नेपाली भएको रहेछ हैन। आज उहाँकै निवासमा गएर उहाँलाई घरमा गएर समाज राखेर मेरो बुवाबाट चाहिँ आज हस्तान्तरण गरियो। त्यसको लागि उहाँहरूले नेपालबाट मलाई केही भिडियोहरू पठाइदिनु भएको छ हैन। भिडियो त खासै क्लियर त नहोला उहाँ अब हैन, उताहरूले उताबाट पठाइदिनु भएको भिडियोहरू छ, म युट्युबमा लगाउँदैछु। यो चाहिँ मेरो फर्स्ट टाइम हो युट्युबमा लगाएको चाहिँ, किनभने यस्तो सहयोगहरू मैले पहिला पहिला पनि धेरै नै गर्दै आएको छु। त्यो भिडियोहरू चाहिँ मैले लगाएको छुइनँ। यो चाहिँ मेरो पहिलोचोटि पहिलो भिडियो हो युट्युबमा हैन। किन लगाएको भन्दा चाहिँ अब भोलिको दिनमा भोलि गएर चाहिँ मैले लाइफमा को कोलाई सहयोग गरेको छु त, को कोबाट कति कति रकम लिएको छु त, त्यो रकम लिएको चाहिँ अब एउटा सङ्कलित रकमहरू चाहिँ जम्मा होस्, मतलब अब जानकारी होस्, युट्युबबाट हेर्दा थाहा होस् भनेर चाहिँ मैले मेरो युट्युब च्यानल सोहन बान्त च्यानलमा चाहिँ मैले अपलोड गरेको छु। कृपया तपाईँहरूले यो भिडियो हेरेर चाहिँ यो भिडियो चाहिँ अन्त्यसम्म हेरेर प्रतिक्रिया दिनु होला हैन, के कस्तो हुन्छ है।
भइराखेकोलाई तपाईँहरूले सहयोग गरेकोमा धेरै धेरै आशीर्वाद धन्यवाद छ।
धेरै धेरै
धेरै बोल्न सक्दिनँ म।
तपाईँ गर्ने कि?
हङकङवासी मेरा छोराहरू
धन्यवाद। धेरै धेरै धन्यवाद छोराछोरीलाई।
धेरै धेरै धन्यवाद छ।
सहयोग गर्ने दाताहरूलाई सबै।
वासी समाजबाट जे होस् एउटा सीता बर्देवालाई उहाँ हाम्रो सोहन भान्जाको तर्फबाट उहाँहरूको के अरे साथीहरू हङकङवासीबाट उहाँलाई चाहिँ एउटा कस्तो भने मृत्युको मुखमा पुग्न गइरहेको अवस्थामा उहाँहरूको के अरे तर्फबाट उहाँहरू जति सम्पूर्ण साथीहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको सहयोग रकम 1,10,500 हस्तान्तरण गरिदिनु भयो।
कसरी हङकङवासीले हङकङवासी
हाम्रो उहाँको के अरे बुवा हुनुहुन्छ उहाँ के अरे गोपाल राई, उहाँले अहिले हस्तान्तरण गर्नुभयो र यसको लागि भनेको उहाँलाई हामीले दशमलव जोडी के अरे धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र विगतमा पनि कसैलाई यस्तो कुराहरू परेमा उहाँहरूले सहयोग गर्नुहुन्छ भन्ने हामी आशा राख्दछौँ। र त्यसकारण कस्तो भनेदेखि हाम्रो समाजमा भएको यस्तो अब गरिबीको कारणले गर्दाखेरि अब जे होस् समाज एउटा उहाँहरूको चाहिँ एउटा राम्रो रहेछ भन्ने कुरो चाहिँ अब गरिब दुखीलाई उहाँहरूले यसरी दिनुभयो यो रकम होइन। यो रकममा भनेको तपाईँको कस्तो छ भनेदेखि जस्तै 1,05,000 1,10,500 उहाँहरूले दिनुभयो।
500
तर यो रकमको बारेमा चाहिँ कस्तो छ भन्दाखेरि उहाँहरूले जस्तै बिमारी हुनुहुन्छ, बिमारीलाई चाहिँ भनेको यो पैसाले पुग नपुग एउटा सहयोग हो र उहाँ बाँच्नु हो भनेदेखि ठिकै छ उहाँहरूलाई होइन, धेरै धेरै अब बधाई अथवा उहाँहरूलाई शुभकामना पनि यो छ।
सहयोग गरेको।
र खुसी चोक र अरबी चोकको बिचमा उहाँलाई हामी दशमलव जोडी हामी धेरै धेरै उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र अब यसको नाम चाहिँ उहाँहरूले कति कति रकम पठाउनु भयो भन्नको लागि चाहिँ उहाँ हाम्रो अमर दाईले यो नाम लिस्ट एउटा भन्न गइरहनु भएछ, उहाँहरूले ध्यान दिएर सुन्नुहोला। यो फेसबुक मार्फत यो सबैलाई यो सामाजिक सञ्जालमा जानेछ भन्ने यतिमै अब
भाइ बहिनी हङकङवासी नेपाली दाजुभाइहरूले पठाउनु भएकोलाई म यो पढेर सुनाउन चाहन्छु।
शनिश्चरी हङकङवासी
पत्री शनिश्चरे 4 नम्बर हङकङ समाज भनेर लेख्नु भएको छ।
अलिक साह्रो बोल्नु है।
र यो हाम्रो गोपाल राईको छोरा सोहन राईले उहाँको साथीभाइ र उहाँ हङकङवासी दाजुभाइ दिदीबहिनीहरूले, नेपाली दाजुभाइ दिदीबहिनीहरूले सङ्कलन गरेर यहाँ सीता बर्देवालाई चाहिँ बिरामी भएकोले उहाँको स्वास्थ्य उपचारको लागि उहाँले सङ्कलन गरेर पठाउनु भएको रकम यस प्रकार रहेको छ। र म यो सबै नामावली पढेर सुनाइदिनेछु। यो सोहन राई $500 र भीमको गुरुङ $100, दिपेन पोम्बु
डलर त होइन।
डलर होइन, त्यो रुपियाँ होला।
$150, निरु गुरुङ $100, Sanju Rai Hang Limbu $105, Mohan Limbu $150, Rupesh Gurung $100, Nil Budhathoki $100, Rabin Rai $100, Tilak Pun $100, Jaybahadur Gurung $100, Abin Gurung $100, Tum Gurung $100, Shiv Limbu $102, Radhika Limbu $351, Naresh
100को 18 रुपियाँ हुन्छ हौ।
नाल।
Nalbo $501, Ashish Gurung $100, Surya Limbu $100, Indu Limbu $250, Yograj Limbu $300, Naresh Limbu $100, Naren Limbu $100, Nadin Limbu $200, Dilkumar $200, Atul Gurung $101, Tika Ponem $100, Tika Limbu $205, Rabin
Naren.
यो
Yoga
योङयाङ योङया।
यो यहाँ लिम्बूको छ, होइन होइन होइन, लिम्बू नै हो।
योङया हो।
योग्य मात्रै
योङयाङ लेखामा गल्ती भयो।
भयो भयो
$251, Santosh Limbu $100, Sita Yogya $201, Santa Kumar Kurungbang $200, Parbat Maden $200, Amrit Limbu $200,
कुरुङबाङ। कुरुङबाङ। मा। अमृत।
लड्दैछ
Chija Limbu $100, Suja Nimbang $100, Gayatri
Nimbang. Gayatri. Khewa.
Khewa
Khewa $250, Krishna Chemjong $200 गरी जम्मा नेपाली रकम नेपाली रु 1,10,500 जम्मा भएको छ।
$200।
यो अहिले सीता दिदीको हातमा चाहिँ हाम्रो गोपाल राईले हस्तान्तरण गरिसक्नु भएको छ भन्दै म यो सम्पूर्ण सहयोग गरेर सङ्कलन गरेर पठाउनु हुने नेपाली दाजुभाइ दिदीबहिनीहरू हङकङवासीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
धेरै बोल्न सक्दिनँ म, यति नै हो।
तपाईँ गर्ने कि
हातमा लगाइदिनु न भेन।
उठ्नु गोपी दिदी। खै तपाईँ चाहिँ यता नआउनु नि त।
अझै बाँकी छ नि त सब भन्नुपर्ने
ल हातैमा लगाइदिनु ल।
1,10,500 है।
होइन।
तर सहयोग गर्यो तपाईँलाई छोराहरूले, हङकङवासीले।
सोहन राई त भनेन।
ल हुन्छ हुन्छ
ल फोटो पनि यसो।
अन्तमा चाहिँ के भन्न चाहन्छु भने होइन, भिडियोमा केही कमी कमजोरी होलान् त्यसको लागि म माफी चाहन्छु होइन। तपाईँहरूको सल्लाह सुझाव अनि तपाईँहरूको सहयोग नै मेरो लागि ठुलो हौसला हुनेछ। जस तपाईँहरूले सहयोग गरिदिनु भयो, फेरि पनि तपाईँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यसरी नै सहयोग गर्दै जानुहोला। तपाईँहरूलाई पनि परेको केही खण्डमा भन्नुहोला, मैले पनि केही सकेको सहयोग गर्नेछु होइन। मान्छे बाँचिन्जेल त हो, बाँचिन्जेल एकअर्कालाई त हो, आखिर घमण्ड किन गर्नु एक होइन, बाँचिन्जेल त हो। यसो हातैमा हालो, यसो दुई चार पैसा सहयोग गरेर गरिब दुखीलाई दिएर आखिर के नै चाहिँ हुन्छ र होइन। सकेको सहयोग गरौँ भन्ने चाहिँ मेरो चाहना हो। तपाईँहरूलाई पनि परिआएको खण्डमा मैले पनि सकेको गर्नेछु, तपाईँहरूले गरिदिनु भयो त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु होइन। यो भिडियो मार्फत तपाईँहरू सबै सम्पूर्णलाई आभार व्यक्त गर्न चाहन्छु। यति भन्दै यो भिडियो हेरेर कृपया तपाईँहरूले प्रतिक्रिया दिनुहोला होइन, लाइक पनि गरिदिनु होला। मेरो च्यानल हो, मैले युट्युब च्यानल, मेरो युट्युब च्यानलमा लगाएको छु भिडियो होइन, हेरेर प्रतिक्रिया पनि गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला होइन। हस् त, धन्यवाद, bye bye, see you next video.